मैले अनुभव गर्दाखेरि एउटा सबभन्दा कमन चाहिँ सेतो पानी बग्ने, तल्लो पेट दुख्ने, महिनावारी बिग्रेको हुने, बच्चा नपाउने समस्या भएका, आङ खसेका महिलाहरू भेट्न पाएँ। खास गरिकन अहिले पनि पाठेघर खसेका, त्यो सँगसँगै दिशाको बाटो पनि खसेका एकजना वृद्ध महिलालाई गाह्रो अवस्थामा हेर्न पायौँ। त्यस्ता बिरामीहरू अझै बाँकी छन् हाम्रो समुदायमा भन्ने देखिन्छ। हामी आएकोमा उहाँहरूले खुसी पनि हुनुहुन्छ, तर कुनै कुनै बिरामी जुन चाहिँ लामो समयसम्म जक्रिएका र एउटा चाहिँ हाम्रो मनमा चाहिँ ठिक हुन्छु कि हुँदिनँ भन्ने आश भइराख्ने, यतिपल्ट गइसकेँ, यति ठाउँमा देखाएँ, म निको भइनँ, यो भयो त्यो भयो भनेर चाहिँ भनिराख्ने मान्छेहरू, हाम्रो नेपालगञ्जै पुगेर धेरैपल्ट पुगेर फर्किएका मान्छेहरूले हामीबाट चाहिँ आशा राखेर आउनुभएका, हामी त्यस्ता मान्छेहरू पनि भेट्यौँ। के भन्छन् भनेपछि हामी ठिक हुन्छौँ कि हुँदैनौँ चाहिँ दोधारमा भएका मान्छेहरू पनि हामी भेट्यौँ। क्याम्प सेटअपमा शिविरको जस्तो ठाउँमा काम गर्नु भनेको हामी पनि मिनिमम साधन स्रोतमा हिँडेका हुन्छौँ। सबै साधन स्रोत भएको ठाउँबाट त यस्तो गाह्रो हुन्छ भनेपछि यस्तो ठाउँबाट हुन्छन्, तर हामी आत्तिनु हुँदैन, हाम्रो धैर्य धारण पनि हुनुपर्छ। र अर्को कुरा सँगैसँगै क्याम्पलाई बदनाम गराउने सिस्टमहरूले पनि हामीलाई चाहिँ एकदमै कम्युनिटीसँग चाहिँ भिज्ने इन्भाइरोमेन्ट नदिएको आफूले अनुभव गरेको छु। यसमा चाहिँ हामी डाक्टर, हाम्रो सामाजिक दायित्व बोकेका जनस्वास्थ्य अधिकृतहरू भए, हाम्रो नगरपालिकाका, त्यो शिविर भनेपछि शिविर जस्तै हुनुपर्ने हो। हामीले आफ्नो उद्देश्य अनुरूप हिँड्यो भनेपछि राम्रो गर्न सक्छौँ। यो कुराहरूलाई चाहिँ कन्ट्रोल गर्ने चाहिँ स्थानीय निकाय प्रशासनहरूलाई पनि अनुरोध चाहिँ मेरो तर्फबाट छ। हाम्रो देशभरिमा जे सेवाहरू हुन्छन्, क्यान्सरदेखि लिएर सर्जरीदेखि लिएर इन्फर्टिलिटीदेखि लिएर देशभरिमा पाउने सेवा, इभेन हामीले चाहिँ दिने सेवा चाहिँ काठमाडौँ जत्तिकै राम्रो भएकोले र चाहिँ म्याक्सिमम् रोगबाट मर्ने, क्यान्सरबाटै जुटेको हुनाले निको नहुने रोगमध्ये क्यान्सर पर्ने भएकोले सुरुमै निदानात्मक गऱ्यो भनेपछि हामी उपचार गर्न सक्छौँ। इभेन त्यसको अपरेसन जुन बीपी कोइरालामा हुनसक्छ, चितवनमा, काठमाडौँका ठुल्ठुला अस्पतालमा हुन सक्छन्, त्यो सबै सेवा हामीसँग भएकोले हामी गर्वान्वित छौँ। र त्यो सेवा लिनलाई चाहिँ काठमाडौँको मान्छे हामीसँग आउन सक्छन् भनेपछि बर्दियाको मान्छे किन नआउन सक्ने। ठिक त्यसै प्रकार दूरबीन प्रविधिबाट पनि हामी अपरेसनहरू चाहिँ सेवाहरू दिइराखेको भएको हुनाले पहिलोभन्दा चाहिँ हामी बाटोमा चाहिँ छौँ।